प्युठानको माण्डवी गाउँपालिकाको जसपुरमा 12 लाख रुपियाँ लागतमा बनेको कोसेली घर अहिले सञ्चालनमा छैन। 2078 भदौमा निर्माण सम्पन्न भएर माण्डवी साना किसान सहकारीले 2079 माघ 20 गतेसम्म सञ्चालन गरेको कोसेली घरमा त्यसयता ताला लागेको छ। रैथाने उत्पादनलाई कोसेलीको रूपमा बिक्री वितरण गर्न भन्दै खोलिएको कोसेली घरमा बिक्रीका लागि राख्ने स्थानीय उत्पादन नै नभएपछि सहकारीले कोसेली घरबाट हात झिकेको हो।
हामीले साना किसान सहकारीलाई चाहिँ कोसेली घर दिएका थियौँ, उहाँहरूले पनि चलाउन सक्नु भएन। यो सरकारले बनाएर जनतालाई हस्तान्तरण गर्ने हो, सरकारले आफै सञ्चालन गर्ने चलाउने हुँदैन। त्यस कारणले पनि यी संस्थाहरू दक्ष जनशक्तिको अभावकै कारणले यी बनेका चिजहरू सञ्चालनमा आएका छैनन्।
नौबहिनी गाउँपालिकामा पनि सङ्घ सरकारको सहयोगमा 25 लाख रुपियाँ लागतमा कोसेली घर तथा सङ्कलन केन्द्र निर्माण भइसकेको छ। तर कोसेली घर सञ्चालन गर्ने विषयमा गाउँपालिकासँग रणनैतिक योजना छैन। कोसेली घरमा कस्तो रैथाने उत्पादन राख्ने भन्ने नै अन्यौल छ। गाउँमा उत्पादित कृषि उपज र गाउँपालिकाको चिनारीका रूपमा राखिने कोसेलीहरू कहाँ उत्पादन हुन्छ र कसरी यहाँसम्म आइपुग्छ भन्ने टुङ्गो छैन। त्यसका बावजुद पनि प्युठानका सबैजसो स्थानीय तहमा यस्ता सङ्कलन केन्द्र तथा कोसेली घर बनेका छन्। हाट बजार सङ्कलन केन्द्र र कोसेली घरका नाममा स्थानीय तहहरूले 1 करोड रुपियाँ खर्च गरिसकेका छन्, तर सञ्चालन योजना कसैसँग छैन।
के चिज राख्ने, कसरी राख्ने भन्ने एउटा प्लानमा चाहिँ त्यो बजेट विनियोजन नभएको हुनाले अहिले चाहिँ त्यसलाई हामीले त्यही पूर्वाधार सम्पन्न गर्ने दिशामा अगाडि बढ्यौँ र अब चाहिँ हामी बैठक बसेर अब त्यसलाई कुन कुन प्रयोजनमा प्रयोगमा ल्याउन सकिन्छ भनेर आगामी दिनमा चाहिँ त्यसलाई सञ्चालनमा ल्याउने कोसिस गरिरहेका छौँ।
रैथाने उत्पादनको बजारीकरण गर्न सहज होस् भनेर खोलिएका यस्ता सङ्कलन केन्द्रमा गाउँको उत्पादन आउनै सकेको छैन। गाउँमा गरिने निर्वाहमुखी कृषि र पशुपालनले सङ्कलन केन्द्र तथा कोसेली घर सञ्चालन हुने अवस्था छैन।
स्थानीय सरकारले आफै चाहिँ लगानी लगाएर आफै चाहिँ त्यो कार्यक्रम ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यो गर्नुभएको छ। र त्यसलाई के भयो भनेपछि तपाईँको यो व्यवसायिक किसानहरूलाई अलिकति प्रोत्साहन गर्न पर्यो, जहाँ कि त्यो सब त्यो चाहिँ जुन लोकल प्रोडक्सन छ त्यो चाहिँ तपाईँको चाहिँ उत्पादन गर्नलाई चाहिँ स्थानीय सरकारले जोड दिन पर्यो र त्यो रेगुलर तरकारी त्यो कोसेली घर या सङ्कलन केन्द्रमा चाहिँ आयो भने र त्यो समितिले चाहिँ तपाईँको साथ सपोर्ट दियो भने रेगुलर चल्न सक्छ।
सङ्कलन केन्द्र तथा कोसेली घरमा के राख्ने र कहाँको उत्पादन ल्याउने टुङ्गो नहुँदै भवन ठड्याउन तम्सिने स्थानीय तहका जनप्रतिनिधिले पहिले उत्पादनमा जोड दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।